यसरी भान्टा र आलुको तरकारी बनाउनु भयो भने चाहिँ I'm sure कि तपाईहरुले औँलै चाटी चाटी खाना खानुहुन्छ, यस्तो नै मिठो बन्छ यो। सुरुमा चाहिँ भान्टामा यसरी बिच बिचमा कट लगाउने र त्यसपछि यसमा चाहिँ यसरी लसुन छिराइदिने। अब ओभन छ भने चाहिँ ओभनमा हाल्नुहोला, नभए चाहिँ एयर फ्रायरमा अथवा माइक्रोवेभ पनि गर्न सक्नुहुन्छ, अथवा के पनि छैन भने आगोमा पनि पोल्न सक्नुहुन्छ। मैले चाहिँ 180 डिग्री सेल्सियसमा 15 मिनट्सको लागि एयर फ्राई गरेँ र त्यो एयर फ्राई हुँदै गर्दा एउटा प्यानमा थोरै तेल हालेर यसमा चाहिँ मैले आलु फ्राई गरेँ सुरुमा मजाले। अब 15 मिनटपछि यो यतिको भएको छ यो भान्डा चाहिँ। अब चाहिँ यसलाई चक्कुले मजाले यसरी म्यास गर्ने, यो म्यास गर्दा नै हो मिठो हुने भान्टाको तरकारी चाहिँ। र यो लसुन पनि हालेको छ, यो लसुनले पनि एकदमै मिठो फ्लेभर दिन्छ। यसलाई चाहिँ मैले यसरी चप गरेँ। अब यो आलु पनि हल्का पाकिसकेको छ, आलुलाई पनि मैले निकालेँ र त्यसपछि फेरि थोरै तेल हाल्ने र थोरै जिरा फुराएँ, मसिनो गरेर काटेको प्याज हालेर मजाले चलाउने र आलु हालिदिने। र आलु हालिसकेपछि चाहिँ अब यसमा म एड गर्दैछु गोलभेडा। 6-7वटा गोलभेडालाई चाहिँ प्युरे गरेर युज गर्दैछु मैले। यसमा अब मैले थोरै अदुवा र लसुनको पेस्ट हालेँ, सानो चम्चाको 1 चम्चा जति, मसलामा थोरै बेसार, 1 चम्चा जति जिरा, आधा चम्चा जति खुर्सानीको धुलो र स्वादअनुसार नुन मैले चाहिँ आधा चम्चा जति हालेर मजाले मिक्स गरेँ। र यतिको मिक्स गरिसकेपछि अब चाहिँ यो म्यास गरेको भान्टालाई पनि यसैमा एड गरिदिने र राम्रोसँग चलाउने। अब चाहिँ यसमा यो भान्टा चाहिँ अलमोस्ट पाकि नै सकेको हुन्छ, आलुलाई मात्रै पकाउने हो। यसमा चाहिँ अब ग्रेभी चाहिन्छ भने थोरै पानी हाले, थोरै धनियाँ हालेर एकैछिन पकाइसकेपछि यो लेदो लेदो परेको यस्तो मिठो भान्टा र आलुको तरकारी रेडी भयो। यो रेसिपी हजुरहरूले पनि एकचोटि ट्राई गर्नुहोला र फलो फर मोर रेसिपिज।